मसँग सम्बन्ध तोडेर स्वतन्त्रता खोज्दै गएको तिमी जिउनु आफ्नो जिन्दगी खुसी खुसी। मैले त कसम नै खाएको छु, बाँचुन्जेल तिम्रो खुसीको बाधक बन्न आउने छैन भनेर। मेरो अहिलेको अवस्थालाई हेरेर पुरै जिन्दगीलाई जज नगरिदेऊ न यार। एक दिन कुकुरको त दिन आउँछ भन्छ, मेरो कसो नआउला र। थाहा छैन तिमी मबाट के चाहन्छौ, बस एकचोटि म तिम्रै हो भनिदिनु। म तिम्रो लागि यो मन तन र यो ज्यान नै हिफाजत राख्नेछु। चारैतिर अन्धकारले ढाकेको थियो त्यो दिन। आँखाबाट पिल पिल आँसु बगिरहेको थियो। नजिकको मान्छे टाढा गएको महसुस भइरहेको थियो। भोलिपल्ट बिहान मोबाइलमा तिरिङ तिरिङ घन्टी बजिरहेको थियो। खबर पाएँ उनी त अर्कैको भइसकिन् रे। तिमीलाई के थाहा यार कि म कसरी बाँचिरहेको छु। अब मलाई कसैको पनि आश छैन। बस म मेरो यो मुहार तिनीहरूलाई देखाउनेछु जसले मलाई हेरे।
होइन हौ साने, तँ सधैँ दिनभरि आएर त्यही पिपलको हाँगा हेरेर बसिरहेको छस्। होइन, तँलाई के भएको छ?
अप्ठ्यारो परिस्थिति आएपछि जतिसुकै राम्रो गर्न खोज्दा पनि कसैको नजरमा राम्रो बन्नै नसकेपछि या त हाँगो या त छाँगो हेर्नु पर्ने रहेछ। छाँगो हेरेपछि हाम फाल्न पाइने, हाँगो हेरेपछि पासो लाउन पाइने।
थुक्क साला, अलि इज्जतको काम त गरोस्, अरूको जुत्ता पालिस गरी बस्या छ।
चुप! तँलाई लाग्छ होला काम गरेर खान सरम, हामीलाई लाग्दैन। काम कहिले पनि ठुलो सानो हुँदैन, बुझिस्?
एक दिन निकै रुनेछौ तिमी, जुन दिन तिमीले आफ्नो ज्यानकै बाजी लगाउँदा पनि मलाई पाउने छैनौ। के तिमीलाई लाज लाग्दैन? तिमी बिना बाँच्न सक्दैन भनेर मसँग भन्छौ, अनि अरू कसैको अँगालोमा गएर तिमी नै मेरो जिन्दगी हो भनेर भन्छौ। कथा लेख्नुभन्दा पहिला यो कुरा ध्यानमा राख्नुपर्ने हुन्छ कि कलम कति भर पर्दो छ। यदि होइन भने कथामा नै गडबड आउने गर्छ। सायद हुनसक्छ तिम्रो त्यो कथामा म नमागिएको पात्र थिएँ, त्यसैले त तिम्रो र मेरो मायाको कुनै इतिहास बन्न सकेन।
भाइ, तपाईँले अहिलेसम्म कोही केटीसँग माया गर्नु छैन?
गरिब परिवारमा जन्मिएको मान्छे हो दाइ म। यो माया प्रेम भन्ने कुरा आँट पनि गर्न आउँदैन। फेरि यो मेरो च्यातिएको कपडा एक दुई सयको चप्पल देखेर को मलाई माया गर्छु भन्दै आउला र। अनि म त्यो समाजमा हुर्किएको मान्छे, जहाँ गरिब केही नहुने अनि कोही नहुनेलाई जनावरको जस्तो व्यवहार गरिन्छ।
तपाईँ देख्दा त एकदम गरिब जस्तो देखिनुहुन्छ नि।
होइन दाइ, म एकदमै धनी छु।
साँच्ची? के छ तपाईँसँग त्यस्तो?
मेरो घरमा दुईवटा भैँसी छ, दुईवटा गोरु छ, तिनवटा बाख्रा छ। थोरै भए पनि मेरो जग्गा जमिन छ। मेहनत गर्नको लागि हात पाखुरो छ। म कसरी गरिब हुन्छु दाइ? म त एकदम धनी छु।